नमस्ते दर्शकवृन्द, welcome to NBFH vlog, Nepali vlog of Fortitude Height YouTube च्यानलमा तपाईँलाई स्वागत गर्न चाहन्छु। How are you guys? So next monthly vlog आयो होइन। अब आज चाहिँ म एउटा हल भिडियो बनाएर देखाउन गइरहेको छु। This is not something I bought instantly, but I shopped for quite a long period of time and I haven't been able to show you guys what I bought. So म एकैचोटि चाहिँ असेम्बल गरेर आजको यो भिडियोमा तपाईँलाई देखाउन गइरहेको छु। सो आज चाहिँ तपाईँहरूलाई म मिनी हल गरेर देखाउन गइरहेको छु होइन। एकदम क्विक मिनी हल गरौँ है त, विदाउट गेटिङ बोर्ड। सो यो चाहिँ सी कस्तो राम्रो सेनल वा सेनल टाइपको design. It's not Chanel but it's design like Chanel. यो चाहिँ मेरो भावनाको मम्मीले, मेरो आन्टीले चाहिँ दिनुभएको हो। एकदम राम्रो छ, हेर्नुहोस् न यस्तो कलरहरू। यो चाहिँ मैले नलाएको कलरहरू के, पहिला पहिला चाहिँ म एकदम ब्राइट कलर, एकदम कलरफुल एन्ड भाइब्रेन्ट, अलिकति स्पार्कली खालको लाउने गर्थेँ नि त। तर this were not, यस्तो नलाएको भएर चाहिँ आजकल मलाई यस्तो चिजहरू चाहिँ लाउन एकदम मजा लाग्छ, एकदम ब्रान्डेड राम्रो देख्छ। So yeah, it's very nice. So अर्को भनेको चाहिँ यो मेरो दिदीले, मेरो देउरानी दिदीले चाहिँ यो ल्याउनु भएको हो। यो पनि गिफ्ट हो। यो पनि मैले कहिले नलाएको कलर हो, त्यही भएर यो रिसिभ गर्न पाउँदा चाहिँ म एकदमै खुसी भएको छु। यस्तो गरेर you can style up with हुन्छ नि जस्तो खालको पनि तलपट्टि होइन, प्लाजो अथवा you can also pair it up with churidar होइन, चुरिदार कुर्ता अनि बनारसी, I mean त्यस्तो खालकोमा पनि, जस्तो खालकोमा पनि पेयर अप गर्न सकिन्छ। So this is a color I have never worn before. So यो देखाइदिएको। So this one is another one. यो चाहिँ मैले पहिला नै किनेको हो होइन। I have used it a lot of time. यसलाई पनि तपाईँले एकदम पेयर गरेर यो सबै कपडाहरूमा चाहिँ अलिकति कसरी पेयर अप गरेर चाहिँ म देखाउन गइरहेको छु फर्स्टमा होइन। This is also very nice. अनि यो चाहिँ मलाई चाहिँ भर्खरै गिफ्ट रिसिभ गरेको हो। यो पनि मेरो बुहारी, मेरो तारा बुहारी, मेरो भाइ बुहारीले चाहिँ मलाई यो अनलाइनबाट सपिङ गरेर चाहिँ पठाइदिनु भएको हो। It's very nice as well. एकदमै विन्टरमा चाहिँ मैले मजाले युटिलाइज गरेँ यसलाई चाहिँ। सो या, सो अब म क्विक लाएर देखाउँछु है त कस्तो हुन्छ यो सबै। सो अरू त त्यही हो, खानासाना बनाउने, खाने होइन, अनि त्यसपछि मेन चाहिँ फुडहरूमा र सपिङ, अनि त्यसपछि लाइफस्टाइलमा सेन्टर गरेर गरेको यो भ्लग हो। अब घरमा के के गरेँ होइन, हल्का फुल्का कामहरू कता के छ घरमा, यताउता हिँडेको डुलेको खाएको हेरेर आउनुहोस्। मलाई त एकदम मजा लाग्छ यस्तो चिजहरू हेर्नु र कन्टेन्ट बनाउनु पनि। Go and check it out and we shall be right back. कहाँ लानुभयो मम्मी?
मसलाहरू अब यो बजारमा किन्यो भने है, ढुङ्गा माटो राम्रोसँग सफा नगरिकन जे पायो त्यो पिस्या हुन्छ।
अनि घरमा पिस्यो भने यसो हेरेर केलाएर सफा गरेर, मिक्सर पनि राम्रो खालको मिक्सर छ। घरमै मजाले सधैँ म यसरी नै बनाउँछु।
फ्रेस हुन्छ।
फ्रेस, राम्रो, सफा, प्योर, केही मिसावट हुँदैन। यो दालचिनी हो।
ल, फ्रेस मसला। सो गाइज, हाम्रो चार्मिङ दरबार होटलमा चाहिँ फेरि अर्को फङ्सन भएको थियो, अनि थकालीहरूको फङ्सन। अनि पछि it was the nice event. म तपाईँहरूलाई हेरेर आउनुहोस्, हाम्रो यता मेरो इनलसपट्टि र मेरो फ्यामिली माइतपट्टिबाट चाहिँ यो सेलिब्रेसन गरेको हो। अनि त्यसपछि yeah, it was a wonderful moment. A lot of people gathered together and we had fun. We had a good meal, we had a good humorous encounter. Yeah, it was a nice event. Go and check it out and we shall be right back. Charming दरबार होटलमा छोरी ज्वाइँ पनि बार्सी खुवाउने रे, अनि थकाली ड्रेस कम्पलसरी लाउनुपर्छ भनेको हुनाले म थकाली ड्रेस लगाएको छु। लास्ट टाइम कालो चोलो लागेको थियो, अहिले चाहिँ यो ब्लूवाला है। छोरा पनि छ यहाँ, गइरहेछ, बुढा हुनुहुन्छ। ल, अब उता गएर भेटौँ।
दौरा सुरुवाल लाउँछ अहिले छोराले।
उता गएर लाउने?
अँ, छोराले उता गएर लाउँछ। छोरी जान्छ कि।
हजुर।
ए, थकाली सिकिसकेको छ तिमीले त।
होटलमा स्वागत गर्न चाहन्छु। सो यो हो चार्मिङ दरबार होटल। आज चाहिँ फङ्सन भएको हुनाले यहाँ पाल टाँगेको छ। माथि हो यो।
चार्मिङ दरबार।
त्यहाँ रुखहरूदेखि सबै छ।
ल।
यो चाहिँ थकाली।
थकाली डान्स गरिदिउ नि त एउटा, सुन न।
खाना ल। खानु छ। एकदम सराउन्डिङहरू, यो पार्किङ एरियादेखि लिएर सबै केही तपाईँहरूको आयोजकहरू कि तपाईँहरूले कन्फरेन्स, सम्मेलन अथवा कुनै बर्थडे पार्टी अथवा क्याटरिङ राखेर गर्ने कुनै फङ्सन छ भने हामीलाई सम्झिनु होला।
क्या राम्रो स्याउबारी मार्फा गाउँैमा, स्याउबारी मार्फा गाउँैमा।
है छ, गिटी खेलेर बस्छ। र हामी चाहिँ हतार हतार गर्दै चार्मिङ दरबार होटल आइपुग्यौँ। बिहान चाहिँ हामीले होस्ट भएको हुनाले हामी मात्रै पहिला चाँडै आयो, त्यसपछि बिस्तारै बिस्तारै गेस्टहरू आउन थाल्नुभयो। They are Bhattasan family, Das Bhai family and Michingkyu family. So we are here get together and gathered in order to celebrate Phag Purnima. So that's me on the left side, just wearing Thakali dress.
मिचिङक्युको परिवार।
दादा, कति बजी दादा भेटेको?
दादालाई दर्शन गरिदिउँ न। बाबा, कपाल काटेर।
भयो, ठिक छ, ल, चार्मिङ दरबार, ल। यता गर न।
सन्चै भाइ।
हाम्रो चाहिने पहिला पनि हाम्रो जुन।
त्यो दिनमा अभाइलेबल फुड्सहरू चाहिँ यही थियो। यो अचार भइहाल्यो होइन। अनि त्यस्तो ग्रान्ड गरेको होइन नि त, it's mid small event, त्यही भएर एकदम भेराइटिज अफ फुड चाहिँ हामीले कार्टर गरेन। So this are the vegetables as well as non vegetable item. अनि म चाहिँ काम सकाएर अनि प्लेटमा आफ्नो खानेकुरा राखेर मजाले क्वाम गम खाएँ। अनि यो चाहिँ मेरो plate of that particular lunch. अनि त्यस राति चाहिँ भात खानु मन लागेन, त्यही भएर चाहिँ मोमो खाएँ मैले विथ अचार एन्ड गुलाब जामुन। सो त्यो दिनको प्रोग्राम चाहिँ बेलुकासम्म थियो। अनि छोराले चाहिँ नाचेर सबजनालाई मनोरञ्जन गराउँदै थियो, सबजना हेर्दै ताली बजाउँदै गरिरहेको थियो। अनि उसको आफ्नो न्युली डिस्कभर्ड डान्स स्टेप देखाउँदै खुसी हुँदै थियो छोरा। स्यान्डविच बनाउँदैछु। अब यो चिया बनाएँ अनि चिया स्यान्डविच खाएर अब बाबुलाई स्कुल पुऱ्याउनु जानुपर्छ। बिहानको 8 बजेको छ, 9 बजी चाहिँ उसलाई स्कुल पुग्नुपर्छ।
कसले दिएको यो चामल बोडी कसले दिएको? दिएन हामीलाई।
एउटा मम्मीलाई, एउटा मलाई। मम्मीलाई दिन्छ। धेरै ठुलो नभएको र सानो ठ्याक्कै बिग मार्ट घर नजिकै भएको हुनाले चाहिँ हामीले प्रायः बिग मार्टबाट नै सपिङ गर्ने गर्छ। क्विकली हामीले के के किन्यो त्यो देखाइदिन्छु है त। गाइस, म क्विकली देखाइदिइहाल्छु आज हामीले के लियो भनेर। हेर्नुहोस्, डाइजेस्टिभ बिस्किट, ब्रेड भर्खर खाएँ अलिकति, Kellogg's cornflakes, more Kellogg's cornflakes for Babu, Inderjoy, Suji halwa, Kellogg's cornflakes again, Unibic biscuit, more Unibic biscuit, यो चाहिँ अस्ति जापानिज चिया हो, and then more Unibic biscuits, and then green tea. Stay here. कस्तो फलिरहेछ, पाकेको चाहिँ छैन। हाई गाइस, म काममा आएको छु, बिहानको 10 बजेछ। सो मैले चाहिँ यो काममा खाने भनेर लिएर आएको कि cinnamon roll, mini cinnamon roll puff एकदम दामी हुन्छ। यो 80 रुपियाँ भन्छ, बेकरीबाट लिएर आएको, यहाँ नजिकैको। सो आज चाहिँ अब मैले चप्पल यस्तो खालको चप्पल लगाएको छु कि मैले। सो रुख चढ्न मिल्दैन। एक दिन चाहिँ यहाँ आँपहरू फलेको देखाइदिइहालेँ मैले तपाईँलाई होइन, त्यति बेला अम्बाहरू पनि फलेछ। यहाँ माथि चाहिँ स्पोर्ट्स सु लगाएर अनि एकचोटि आँप टिप्न मन थियो, तर रुख चाहिँ खत्रै नै डेडली रहेछ, चढ्नु सकिँदैन होला जस्तो लागिरहेछ क्या। तर पहिलाको पालि त यति धेरै फलेर आँप है, अहिले त त्यति फलेको छैन। So I will give you guys update. अब चाहिँ म काम सक्यो, अब घर जान्छु बाबुलाई स्कुल लिएर। अनि उसलाई खाजाहरू पनि खुवाउँछु। भोक लागेको? भोक लागेको हो भुन्टुलाई? हाम्मा गरिदियो नि त। हाम्मा मिठो छ? अँ भन न, अँ भन न, मिठो छ? अँ पनि भन्दैनौ त। ल खाइ गर्ने, खानु सुरु गरिसकेको हो तिमीले? हाई गाइस, सो भोलि चाहिँ बुहारी जाँदै हुनुहुन्छ ब्याक टु जापान। एक महिना डेढ महिनाको लागि आउनुभएको थियो, कति साह्रो बिजी है, थाहै भएन। अनि पछि हामी चाहिँ आमा छोरा भर्खर कामबाट आएको, म बाबु स्कुलबाट आएको, त्यो भएर खाना दिएको। अनि त्यसपछि बुहारीलाई एउटा सानो गिफ्ट किनिदिएको। यो चाहिँ एकदम मिठो हुन्छ, यो पनि खुवाउने। अनि प्लस चाहिँ एउटा क्लोज सुज किनिदिएको क्या, यस्तो सजिलो हुन्छ नि त बच्चासँग हिँडडुल गर्नुको लागि। उसले मलाई कति धेरै गिफ्टहरू दियो, अब केही त दिनु पऱ्यो है। अनि पछि त्यही भएर सो म यसलाई तपाईँलाई देखाइदिन्छु है अप क्लोजबाट। अनि अब चाहिँ खाना खाने। आफू खानु ल, आफू आफू खानुपर्ने ल। अब चाहिँ बुहारी जापान फिर्ता जाँदै हुनुहुन्छ। अनि यो चाहिँ जुत्ता चाहिँ अनि त्यसपछि देखाइदिएको। हामीले थाई फुडहरू खायो, न्यु रोडहरू घुम्यो, कति धेरै रमाइलो मेमोरिजहरू बनायो। अनि त्यसपछि that was amazing. बुहारीसँग केही टाइम स्पेन्ड गर्न पाएकोमा we are really happy.
त्यही भएर उहाँ अस्ति कति त्यहाँ उता बोल्ने कति ऊ के अरे ऊ कति तातो भएको थियो अस्ति, कति कति तातो भएको थियो घर बस्दा अस्ति, अहिले फेरि स्कुल जान थालेपछि ऊ
एक घन्टै छ अझै चिना, एक घन्टै छ। भित्र बसेर भित्र राखेर अनि फेरि पचाउँछ।
तिमी पनि जाने एयरपोर्ट रिजन? तिमी पनि जाने हो?
पट्ट बाहिर आइरहेको छ भनिरहेको छ, यहाँ सबै गेममा हालेर।
आज फाइनली तारा ब्याक टु जापान जाँदैछ। अब अलिकति म पनि जाने भनेको, तर अलिक नसन्चो भयो जस्तो लाग्यो, त्यही भएर म I won't go, गाह्रो हुन्छ जस्तो लाग्यो त, त्यही भएर म जाँदिनँ अब। Have a safe flight, Tara. Looks yum. Red velvet cupcake with the vanilla toppings. के लिनुभयो? भेजिटेबल?
के बाबुले ए बाबुको Birthday cake.
Black currant.
ए बाबुले केक खाने के छ? पक पक पक, हातमा हाल, हातमा हातमा हाल। ऊ झाऱ्यो झाऱ्यो किन त्यो मम्मी खाने, मम्मी खाने, मम्मी खाने, तिमी खानु।
खाऊ खाऊ, ऊ त्यो खान्छ होला।
पक पक है, नाति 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 पक नाति बोल्छु बाबुले है। पकाइ पकाइ चाहिँ बोल्यो भने उसले बिस्तारै खानुपर्छ, आत्तिने होइन नि त। तिमी आत्तिन्छौ कि नगर त, पकाइ पकाइस् ल, उचो गर। ह्याप्पी बर्थडे ल, ताली बजा।
कहाँ छ ह्याप्पी बर्थडे? होइन,
मैले गरेँ कि ल।
खाऊ।
मिठो मिठो गर, मिठो गर त, मिठो।
यम, कस्तो मिठो छ।
उता मामुलाई हेरेर गर, मिठो।
यता हेर त, मिठो छ।
उता मामुलाई हेरेर मिठो मिठो। खै बाबा पनि त्यसो गर्छु ल, त्यसो गर्छु, त्यसो गर्छु म है। मिठो। मिठो।
बाबुले चाहिँ बाहिरको केक खान मन लाग्यो भनेर जिद्दी गर्न थाल्यो। त्यही भएर हामीले बाबुलाई चाहिँ सेल्सबेरीमा यो जुन क्याफे छ त्यसमा चाहिँ लिएर आएको है। अनि उसले चाहिँ त्यही रेड भेलभेट केक चाहिँ नयाँ टाइपको छ नि त, त्यही भएर हामीले यो पर्ल कफी यो जुन सेल्सबेरीमा अवस्थित छ त्यहाँ आएको, हस्बेन्ड, मी एन्ड बाबु। सो या स्मुदी पनि मगाएको छ।
यहाँ आयो क्या।
के छ?
तान्छ बाबु, बाबुले कुरा पकाइदिएछु नि। पकाइ बाबुले। आफै खाऊ न आफै।
हजुर। के होइन? धेरै लिने होइन, त्यही एक दुईवटा।
बस न एकछिन, बस। घर जाने हो। ब्रेड लिएछु। चिप्स पनि छ, उ छ। त्यो बट्टामा धेरै आज दिने होइन, बिहान मैले अलिकति धेरै खाइसकेको छु। अहिले नगरी, अलिकति घर खाने अब है, धेरै खाइसकेको छु। तिमी ल्याउनु त एउटा चिप्स ल्याउनु। कति भयो यहाँ? बहिनी, कति भयो?
कति भयो हाम्रो बिल?
हजुर? बाबु, अहिले घर गएर खाने छोरा।
600। 600 भन्नुभयो?
बाबु छोरा।
म अब एउटा चिप्स ल्याउन खोजेको, चिप्स चाहिँ भेटेन, कता रहेछ चिप्स? चिप्स र चाउचाउ ल्याउनु पऱ्यो। गाइस, सो फुपू आउनुभएको थियो अमेरिकाबाट, युएसबाट आउनुभएको थियो, अनि she handed over me quite a lot of gifts। अनि it was a nice, एकदम रमाइलो लाग्यो मलाई चाहिँ गिफ्टहरू रिसिभ गर्दाखेरि। अब मैले तपाईँलाई भनिसकेँ कि my father has a 10 brother, but to a surprise, okay, surprisingly भनौँ, to surprise you guys, I have only one फुपू. So 10 brothers and one फुपू. So she came to visit us at Charming Darbar Hotel, अनि त्यसपछि she handed me over the gift and it was a nice event. कति वर्षपछि फुपूलाई भेटेको। So yeah, go and check it out and we shall be right back. ए दर्शन।
ए, यहीँ आएछ नि त यो।
ढोगी फुपू।
ए, दर्शन, भाग्यमानी भयो बा, सन्चै छ?
हजुर, सन्चै छ।
है, दर्शन। हजुर। ए।
किन तपाईँले एउटा मात्रै लाउनु?
यहाँ एउटा खसेछ कि?
खै त भाउजू यहीँ हुनुहुन्छ होइन?
भाउजू रहेछ।
अँ, माथि हुनुहुन्छ। बोलाइदिन्छु फुपू।
सुरु गरिसक्नु भएको त?
फुपू आउनुहुन्छ अमेरिकाबाट, युएसबाट फुपू आउनुभएको छ। सो आज हामी त्यही भेटेको, मम्मी चाहिँ यहाँ रुममा हुनुहुन्छ, खबर गरिदिनु पऱ्यो ममलाई। अनि म यहाँ काममा आएको नि त, भर्खर मेरो सिफ्ट सकिन लाग्यो, बाबुलाई लिएर जानु छ। अनि म यहाँ भानभटेनी पनि छिर्छु। अनि त्यहाँ चाहिँ यसो सामानहरू लिनु छ। सो मम्मी, धर्म फुपू आउनुभएको छ, आउनु रे तल।
यता बस्ने ठाउँ छ।
तलै बसिरहनु भएको छ, तल त्यो उसमा रेस्टुरेन्टमा आउनु रे। म ड्याडीले भनेको।
फर्किहाल्ने। हजुर, फर्किहाल्ने।
कति वर्षपछि फुपू भेटेको, उहाँ आउनुभयो र मलाई थुप्रै सामान र गिफ्ट्सहरू छाडेर जानुभयो। अनि त्यसपछि या त्यही भयो, मेरो ड्याडीको आफ्नै बहिनी हो उहाँ चाहिँ, फुपू मेरो। हस् फुपू। फुपू आउनुभएको थियो, सामान यति धेरै ल्याइदिनु भएको छ। स्कुल कस्तो भयो छोरा? ए मच्छर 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 गइसक्यो।
ए मच्छर, भित्र भित्र टोक्ने मच्छर झ्याक्कै उ हुन्छ, ठ्याक्कै टोकिहाल्यो, टोक्यो।
ओ तिमीलाई खेलाउन के के ल्याइदिनु भएको छ तिम्रो ममले?
लिचो टोक्ने मच्छर डेन्जर आउँछ, लिचो टोक्ने मच्छर डेन्जर पो हुन्छ। ओहो, मारिहाल्ने मच्छरले।
घर आइपुग्यो म बल्ल।
आऊ छोरा, ऊ ल ल, ओहो, पोख्छ आएर।
हस्बेन्डले पिकअप गर्नुभएछ बाबुलाई, अनि म चाहिँ स्कुटरमा आएको।
जाम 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 भित्र आऊ, भित्र आऊ न।
म के के ल्याइदिनु भयो फुपूले देखाइदिन्छु है।
ल
सो या
प्ले भइसकेछ
प्ले भइसक्यो। फुपूले यो चाहिँ भाटभटेनी गएर लिएर आएको। उता हेर नि छोरा, क्यामेरामा हेर।
कस्तो। ए ए मम्मीले ल्याइदिनु भएको बाबुलाई।
यो के फुपूले भर्खर ल्याइदिनु भएको, यो ल्याइदिनु भएको रहेछ। अनि एकदमै यो पिङ्क कलरको टी सर्ट एकदम कम्फर्टेबल है, मलाई मन पर्यो। And then this one shirt जस्तो रहेछ।
तलसम्म के हो त्यस्तो?
अनि त्यसपछि this one is, यो चाहिँ प्यालेट हो, यो eye shadow palette. You can also use it as त्यो हुन्छ नि लिपस्टिकको डिफ्रेन्ट कलर ल्याउनुलाई पनि युज गर्नु।
बाबुलाई हो त्यो, बाबुलाई मम्मीले ल्याइदिनु भएको बाबुलाई हो।
त्यति त हो, यति हो।
ए चाउचाउ तिमी आफै लिएको होला नि।
टार्गेटको के, यो टार्गेटको सपको लोगो हो क्या, अनि त्यसरी थाहा भएको टार्गेटबाट एकदम कम्फर्टेबल अफोर्डेबल पाउँछ क्या टार्गेटमा, भेरी नाइस। सो अर्को चाहिँ के भयो भने हामी फिल्म हेर्न गएको थियो होइन। अनि त्यसपछि हामी म र हस्बेन्ड मात्रै जाने भनेको, अब बाबालाई लिएर जाने कुरा भएन है, यस्तो प्याक हुन्छ नि त, त्यही माथि बाबु एकदम कराएको कराइ गर्छ। He's like he can stay over a कुनै पनि ठाउँमा he cannot stay for a long period of time. He just like to run and make noise and scream and whatever. So त्यही भएर चाहिँ हामी गएन, त्यही भएर बाबुलाई लगेन। अनि बाबु स्कुल गएको बेला चाहिँ हामी मुभी हेर्न गएको थियो, खुस्मा भन्ने मुभी त तपाईँले सुनिरहेकै होला होइन। अनि त्यसको एकदमै फेमस गीत पनि थाहा छ नि होइन, कम्मरैमा पटुकी बाँधेर भन्ने हो त्यो फिल्म है। खुस्मा भन्ने फिल्म चाहिँ हाम्रो यता इनलसपट्टिको काकाले चाहिँ बनाउनु भएको मुभी हो त्यो चाहिँ। त्यही भएर आफ्नो इनलसलाई सपोर्ट गर्नको लागि पनि हामी गएको थियौँ। अनि त्यसपछि जेठाजु र अनि फुपू पनि आउनुभएको थियो। अनि त्यसपछि या बाबुलाई लिनुभन्दा अगाडि नै बिहानको सोमा चाहिँ हामी हेर्न गएको थियो। Go and check it out and we shall be right back. It was a nice movie, एकदमै अकुपाइड भयो थ्रु आउट the movie. अनि so it didn't make us bored. It was a nice movie. It was a good movie, and yeah, so go and check it out and we shall be right back. So अरू त त्यही हो, खानासाना बनाउने, खाने होइन। अनि त्यसपछि मेन चाहिँ फुडहरूमा र सपिङ, अनि त्यसपछि लाइफस्टाइलमा सेन्टर गरेर गरेको यो भ्लग हो। अब घरमा के के गरेँ होइन, हल्का फुल्का कामहरू कता के छ घरमा, यताउता हिँडेको डुलेको खाएको हेरेर आउनुहोस्। मलाई त एकदम मजा लाग्छ यस्तो चिजहरू हेर्नु र कन्टेन्ट बनाउनु पनि। Go and check it out and we shall be right back.
Hi guys, so I am ready today. So आज चाहिँ हामी के भने जेठाजुहरू हाम्रो यो इनलसपट्टिको काकाले चाहिँ फिल्म बनाउनु भएको छ क्या नयाँ, खुस्मा भन्ने। अनि त्यसपछि एक्टर चाहिँ
धीरज मगर।
ए धीरज मगर, अनि पछि उपासना एक्ट्रेस चाहिँ। सो या खुस्मा अब आफ्नो रिलेटिभ्सले बनाएको, राम्रो मेहनत गर्नुभएछ, त्यही भएर हेर्न जानु पर्यो। अनि पछि आशा छ राम्रो हुन्छ। अब जेठाजु र फुपूले पनि हामीलाई जोइन गर्दै हुनुहुन्छ। म र हस्बेन्ड जानु लागेको, बाबा चाहिँ अहिले स्कुलमा छ। सो या हामी खुस्मा मुभी हेर्न गइरहेको छ।
मम्मीहरू पनि जानुहुन्थ्यो, मम्मीहरू पनि जानुहुन्थ्यो, मम्मीहरू बिरामी हुनुहुन्छ।
मम्मी पनि जानुहुन्थ्यो, मम्मी चाहिँ हल्का अब आराम गर्नुपर्छ अहिले होइन, त्यही भएर। अनि त्यसपछि यो स्क्वायर मल जुन बालाजुमा छ,
नयाँ
नयाँ सिटी स्क्वायर मलमा चाहिँ लागेको रहेछ त्यहाँ।
सिटी स्क्वायर।
अनि हामी त्यहाँ गएर आजको दिन कस्तो हुन्छ, त्यो फिल्म कस्तो हुन्छ, कस्तो लाग्यो, प्रतिक्रियाहरू अवश्य पनि हामी यहाँ दिनेछौँ। र अब हामी जाउँ है त हेर्नको लागि खुस्मा movie.
ओके।
So let's go. ल ल जाउँ। Excited for the movie?
ए म त 5-6 वर्ष भयो नहेरेको। अब आफ्नो काकाले बनाउनु भएको, अनि भाइ पनि छ काकाको छोरा होइन, त्यही भएर यसो हेरिदिनु पऱ्यो नि त।
Yup.
अब आफ्नो दाजुभाइहरू आफ्नो उसको अब हेर्नु पऱ्यो नि, हामीले नहेरेर कसले हेर्छ त।
Yup.
हामीले पनि अलिकति बिचरा नयाँ उ गर्दैछ त्यो भाइले, सपोर्टिभ त हुनु पऱ्यो नि अलिकति।
ल ल let's go. कस्तो गर्मी रहेछ क्या एसी लगाएको एकछिन है, तातिन्छ नि त गाडी त, त्यही भएर हो कि।
दसैँ घाममा राख्नै हुन्छ
गर्मी भइ भइ हेर्न त मजा भएन, त्यही भएर मजाले एसी लगाएर जानुपर्छ।
भन्न भएर नि
मजा
ल। कालो चस्मा ढल्काएर के हो,
तपाईँको चस्मा हेर्दा
लाउँदैन लाउने लाउने ल।
डिस्टेन्स। हामी चाहिँ आइपुग्यौँ। यो रहेछ सिटी स्क्वायर मल चाहिँ।
पार्किङ त्यहाँ हो कि उता हो?
पार्किङभित्र हो कि बाहिर हो कि? ऊ तल रहेछ
लम्बो लम्बो हुन्छ पार्किङ।
पार्किङ त, तलै हो। टु विलर्स पनि सबै तलै रहेछ। राम्रो रहेछ, स्पोर्ट्सहरूको रहेछ। ट्राई गरेर। तर मलाई कति धेरै गिफ्ट्सहरू आइसकेको छ नि त, त्यही भएर किन्दिनँ होला क्या। अलिक किन्नुपर्छ। राम्रो लागेको छ त, राम्रो राम्रो रहेछ क्या।
नयाँ राम्रो छ है यो। ल अहिले आएर हामी चाहिँ टक्कै यहाँ हेरिन्छ।
हजुर भिडियो है।
फोटो भिडियो नि फोटो कुसुम भनेर आएको छैन त्यसमा।
11 एकछिन
ल ल
होइन त कुसुम भनेर आएको फोटो के यता आउने यहाँ यहाँ मेरो काकाले बनाएको फिल्म हो कि यो? अब यो काकालाई हेर्न गइयो भन्नु पऱ्यो नि त।
पऱ्यो पऱ्यो।
काकाले बनाएको फिल्म हो कि मेरो?
फुपूहरू आउनुभयो, जेठाजुहरू आउनुभयो, सन्चै हुन्छ
खाली छ नि त हल त।
चारजना बढी झ्याप्प हान्नु आउनु।
ल।
चारजना फोटो
हो।
के
देखिस् त, कस्ता हुन्छन् मान्छे, तँभन्दा कम उमेरको केटी पाएर तँलाई। ओ हेर्न, कस्तो राम्रो।
के हो?
घरमा सबैलाई सन्चै छ?
हजुर। मलाई सम्झेर भेट्न आएको नि बाबा।
फुपूमा बसिरहनु भएको छ।
एउटा क्यापुचिनो, एउटा अमेरिकानो, एउटा ऊ हो। हँ? होइन, होइन, खै त्यहाँ हेर्नु त।
सो कस्तो लाग्यो तपाईँहरूलाई मेरो यो मन्थको vlog? I hope you enjoyed it. हल भिडियोहरू पनि मैले यसमा समावेश गरेको छु। अनि त्यही माथि पनि त्यसमा चाहिँ फुडहरू चाहिँ बेसी समावेश गर्न चाहिँ कोसिस प्रयत्न गरेको छु, गरेको हो मैले चाहिँ, होइन। सो बेसिकली यहाँ अलिकति यो तपाईँको यो फ्रेम पनि पहिलाको भन्दा अलिक डिफ्रेन्ट आइरहेको छ, किनभने हामी चाहिँ यो अलिकति हल्का टालटुल गर्न लागेको छ घर, अनि त्यसपछि यसलाई थालिएको छ क्या। त्यही भएर I just don't want to show you the mess up places, होइन। त्यही भएर चाहिँ yeah. Thank you very much for watching. Like, comment, share and subscribe. Please do not forget to share and subscribe and hit the notification bell so that you would be constantly notified whenever a new vlog is posted from me, from my account. So yeah, thank you very much. Bye bye. Namaste. Darshan. Bye. So यो आफै पनि स्वेटर पनि यो चाहिँ मम्मीले चाहिँ फ्रम स्क्रच भन्नु भनौँ न, आउटफिट फ्रम स्क्रच भन्न मिल्छ यसलाई, होइन। किनभने यो चाहिँ मेरो मम्मीले चाहिँ आफ्नो साथीलाई चाहिँ उनेर बनाउन चाहिँ लिएको, होइन। त्यही भएर यो मैले लगाएको छु। Yeah, it's comfy, it's soft, अनि पछि विन्टर अप्रोप्रिएट। या, सो यो पनि एउटा राम्रो स्वेटर हो। यसको बुट्टाहरू पनि यस्तो मजाको छ है, राम्रो छ।